अनेक हावादारी गफ दिएर दुई तिहाई सरकारको शक्तिशाली प्रधानमन्त्री बन्न सफल केपी शर्मा ओली यति बेला नेपाली राजनीतिमा चर्को विवाद र आलोचनाको शिकार बनिरहेका छन्। 2081 असार 30 गते तेस्रो पटक प्रधानमन्त्री बनेको ओलीले अनेक सपना देखाएर जनतालाई पङ्गु बनाइरहे। दुई तिहाईको सरकारले देशमा उत्पाद विकास गर्ने दावी गरे पनि अन्ततः हात्ती आयो हात्ती आयो फुस्छ भने चाहिँ ओली नेतृत्वको सरकारले गएको 6 महिना जनताले सम्झन लायक 6वटा काम पनि गरेको छैन। नेकपा एमाले अध्यक्ष केपी ओली तेस्रो पटक प्रधानमन्त्री भएको 6 महिना व्यतीत हुँदैछ। कंग्रेस र एमाले जस्ता ठूला दल मिलेर सरकार बनेपछि जनभावना अनुसार मुलुकलाई अघि बढाउने अपेक्षा आम नेपाली जनताले गरेका थिए। राजनीतिक स्थायित्वको लागि संविधान संशोधन गर्ने लगायत सहमतिबाट सुरु भएको सत्ता सहयात्राको भविष्य 6 महिना बित्न नपाउँदै खटपट भएको चर्चा सुरु भएको छ। विपक्षमा रहेका पार्टीले सरकारको विरोध गर्नु स्वाभाविक भए पनि सरकारमा रहेको सहयात्री दल नेपाली कंग्रेसका नेताहरूले समेत सरकारको विरोध गर्नलाई प्रधानमन्त्रीको आयुलाई जोडेर हेर्न थालिएको छ। यसअघि प्रधानमन्त्री हुँदा चर्चा र लोकप्रियता दुवै कमाएका ओलीको आलोचना र विरोध बढ्नुको कारण के हो त? असोजको दोस्रो साता अविरल वर्षासँग आएको बाढी पहिरोले अकल्पनीय रूपमा जनधनको क्षति पुर्याएपछि नागरिक सरकारप्रति रुष्ट भए। प्राकृतिक विपत्ति आइपर्दा तत्काल गर्नुपर्ने उद्धार तथा राहतका काममा ढिला सुस्ती भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीमाथि प्रश्नहरूको ओहिरो लाग्यो, किनभने उनी अमेरिकाको भ्रमण छुट्याएर तत्काल स्वदेश फर्केनन्। जब फर्के तब उनले सहानुभूति दिन छाडेर प्राकृतिक विपत्तिबारे दिएको अभिव्यक्तिका कारण नागरिक स्तरबाट नै आलोचना खेप्न बाध्य भए। पहिलो दल नेपाली कंग्रेस समेतको समर्थनमा गत असारको 31 गते प्रधानमन्त्री भएको ओलीप्रति विपदको बेला भएको आलोचना एक उदाहरण मात्र हो। सरकारको काम प्रभावकारी नदेखिएको भन्दै नेतृत्वको रूपमा प्रधानमन्त्रीको आलोचना बढ्दो छ। संसदकै ठूलो दल कंग्रेसको समर्थनमा प्रधानमन्त्री बनेको ओली संसदीय अङ्कगणितले बलियो भए पनि जनताका बीचमा बलियो ढङ्गमा किन प्रस्तुत हुन सकेका छैनन्? बरु उल्टै 2072 सालमा पहिलो पटक प्रधानमन्त्री बन्दा उनले कमाएको लोकप्रियता अहिले आएर खस गएको विषय सतहमा आएको छ। त्यसमाथि संयुक्त राष्ट्र संघको 79औं महासभामा भाग लिन अमेरिका पुगेका प्रधानमन्त्री ओलीको विरोध हुने भएपछि एउटा कार्यक्रम स्थगित भएको विषय निकै चर्चा भयो। कोलम्बिया विश्वविद्यालयको आयोजनामा गरेको एक कार्यक्रममा प्रधानमन्त्रीको प्रस्तुतिलाई लिएर पनि आलोचना र पनि गर्नेहरूको कमी भएन। भलै एमालेका नेताहरूले त्यसको बचाउ नगरेको पनि होइनन्। देशभित्रै रहँदा पनि प्रधानमन्त्री भएपछि ओलीसँग काठमाडौँको मेयर बालेन्द्र शाहसँग चलेको घुचपेचले उनको त निकै आलोचना भयो। मेयर शाहसँग नोकझोक भएपछि खास गरी युवा जमात प्रधानमन्त्री ओलीप्रति सामाजिक सञ्जालमा खनिए। सामाजिक सञ्जालमा प्रधानमन्त्री ओलीको अकाउन्ट अनफलो अभियान नै चल्यो। माओवादीसँगको सत्ता गठबन्धन छाडेर असारको तेस्रो साता संसदको ठूलो दल कंग्रेससँग सत्ता सहकार्य गर्न पुगेपछि ओली नेतृत्वको सरकारमा कामप्रति अहिले माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी सहितका दलहरूले प्रश्न उठाइरहेका छन्। कंग्रेस र एमाले जस्ता ठूला दलको सत्ता साझेदारीपछि जनचाहना अनुसार सरकारले काम नगरेको विपक्षी दलहरूको धारणा छ। यति बेला प्रतिपक्षी दलबाट मात्र होइन, नागरिक स्तरबाट सरकार र प्रधानमन्त्री ओलीको चर्को आलोचना गरिरहेका छन्। यस्तो अवस्थामा ओलीको सत्ता साझेदार दल कंग्रेस भने मौन जस्तै देखिन्छ। संविधान जारी गर्दा भारतले लगाएको अघोषित नाकाबन्दीको चर्को विरोध गरेको ओली लोकप्रियता भने त्यहीँबाट अगाडि बढेको थियो। चीनसँग पारवहन सम्झौता गरेर होस् वा भारतबाट अतिक्रमित भूमि सहितको चुच्चे नक्सा जारी गर्दा लिएको अग्रसरताले ओलीको छवि निकै उच्च बनाएको हो। यस्तै घर घरमा पाइपलाइनबाट ग्यास, पानी जहाजका सपना अनि विकास र समृद्धिका लागि गरेको अगुवाईबाट लोकप्रियता बढाएका ओली अहिले भने आम जनताको नजरमा कमजोर देखिन थालेका छन्।